सो फाइनल्ली अब यहाँ हामी चाहिँ होटल अलिक फोहोरै भएछ, चेकआउट गर्न लागेको। आज चाहिँ डे 5, हिजो झुकेछु। हिजो चाहिँ डे 4 रहेछ हाम्रो। हामी अलिकति यताउति भएर बिर्सेछौँ कि। अब आज चाहिँ अब होटलबाट निस्किन लाग्यौँ। सायद आज सुटिङको लास्ट डे हुनसक्छ, मेबी भ्यायो भने चाहिँ। अनि बेलुका चाहिँ सायद हामी भेडेटार पनि जान सक्छौँ, फर्किन पनि सक्छौँ। अब कतारी पनि बस्न सकिन्छ, त्यो भेडेटार बस्नु भन्ने कुरा छ। हामी चाहिँ यहाँबाट अब अहिले चेकआउट गर्न लाग्छौँ। अनि त्यही हो, प्रवीण भाइहरू चाहिँ हाम्रो ला प्रवीण आयो निस्किसक्यो हामी होटलबाट चाहिँ बिहानैको सुट थियो अरे क्या आज। त्यो लडा रहेछ यो। ए ला प्रवीण भाइ, झन्डै बिर्सेर मैले तिम्रो प्यारो सामान झापाबाटको। अब त्यही हो, अब यहाँबाट हामी निस्किन्छौँ। अब सुटिङ स्पटमा एकछिन जान्छौँ होला, तर एकछिन कफी खान छिर्ने विचार छ एउटा कफी खाउँ भनेर। त्यहाँ छिरेपछि त अब आनन्दै हो नि। त्यही हो, अब यहाँबाट हामी निस्किन्छौँ अहिले चाहिँ। निस्केर अब उतैतिर भेटेर यसो अब भिडियो बनाउँला उता चाहिँ। अहिलेको लागि चाहिँ अब रिसेप्सनमा सामान आएको चेकआउट गरेर स्पटमा जानुपर्ने भएर सो हामी चाहिँ अब स्पटको लागि निस्किन्छौँ। Let's go.
के भन्नु खोजेको चाहिँ नि, मतलब तिमी स्याड छौ भित्रबाट, तर अब बहिनीको लागि बहिनी अलिकति स्माइल पनि गर्नु, तर भित्रबाट चाहिँ तिमीलाई भित्र तिम्रो भित्रबाट चाहिँ तिमीलाई जानै दिन मन छैन क्या। तर पनि अब उसको सपनाको लागि, उसको ड्रिमको लागि चाहिँ तिमी।
भिडियो गर्ने मान्छे जस्तो।
ल रोलिङ एन्ड एक्सन। कल सुन न मेरो, ल पानी खाने। कट कट।
दुई हात।
दुई हातै देऊ। Ready, rolling and action. ल रेडी, ल रोलिङ एन्ड एक्सन।
कुर्सीको लागि।
भ्लगलाई हेर्नु खाली।
आज रुन्छ जस्तो छ है केटा।
हिरोको आज लास्ट कस्तो लागिरहेछ?
अब हिरोलाई पठाउँदैछु।
दुःख लागिरहेछ। रुइदियो एकचोटि, यता हेर। आम।
मलाई त खुसी लागिरहेको छ किन।
एकैछिन, एकैछिन भाइ, भाइ रेडी, ल ल हजुर भाइ, तिम्रो एक्सप्रेसन हल्का डल भयो ल। रेडी, ल त यहीँबाट ल। हजुर अगाडि नन स्टप ल, म रोक्छु। हेर्नु हल्का हल्का। को हुनुहुन्छ यहाँ?
दाइले चुरोट एउटा। त्यही त, बस्नु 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 फोटो खिच्नु। ल, ब्याक ब्याक ब्याक। सुन्नु, त्यो भयो नि अब गाडी गयो होइन, हल्का हेर हल्का हेर, अनि उता हेरिरह क्या गाडी गइरह। अनि हेरिसकेपछि अनि पछाडि यस्तो गरेर यसरी ढल्क क्या, यसरी ढल्केर अनि अलिक स्याड बुझ्यो। उता हेर्नु चाहिँ अलिक धेरै बेरसम्म हेर क्या, बाई नगर, हेर मात्र। ल, ब्याक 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 पछाडि।
खाजा खाँदै यहाँ हाम्रो छुट्टै स्ट्रगल छ है बाटोको बिचमा। के हुँदैछ रहेछ घरभित्र चाहिँ अलि मिलेन अरे यतातिर होइन, त्यही भएर बाटोमै दिँदै है खाजा चाहिँ। त्यसपछि अर्को सर्ट चाहिँ आउँछ हाम्रो यो डेड सिनको चाहिँ छ, उता गएर देखाउँला त्यो चाहिँ।
दाउरा त अझै लिएर आएछ, दाउरा त पर्दैन। दाउरा लिएको अझै।
Finally at the spot. अब यहाँ चाहिँ जलाउने सिन होइन हाम्रो अब सुरु हुन्छ। ट्याक्क अब यहाँ इसो भाइ चाहिँ रुनु खोजिरहेछ। दाइ ठिक छ नि?
ठिक छ।
के बोल्नु न त यसो।
म चाहिँ बोला बोले यसो क्यामेरा आउँदा स्टप हो क्या फेरि म चाहिँ।
हो, कस्तो होला जस्तो सर्ट चाहिँ दाइ?
एकदम दामी। अब सरले हाँसेको हाँसेको कि ब्रोको सर्टमा हाँसेको हाँसेको कि।
अनि मेरो चाहिँ यो भिडियोभरि औँलै औँला आउने भयो जस्तो हौ खिच्न आएर।
हो र।
हेर्नु न यता यसरी खिच्छु होइन, के भएछ त्यहाँ? ए यस्तो भइरहेछ तर खोला चाहिँ ल यस्तो तालमा छ ल।
पानी दिइरहेको क्या। यस्तो बिलिनियरलाई रुपियाँ दिए जस्तो हो क्या।
अनि तर स्पट चाहिँ नाइस है। यो चाहिँ यता जलाउने सिन भयो हाम्रो। पेट्रोल अल सेट, उता केटो रुँदैछ। त्यही हो, दिनभरि यतिकै बस्यो, लास्टमा आएर यता आएको, त्यति नै हो। अब बाकी चाहिँ जलाएको बेला देखाउँला।
स्पिड हटाउनु पर्छ क्या, त्यही मलाई लास्ट आएको है।
Behind the scenes अब चलाउने सिन सुरु। के चाहिँ रुँदैछौ? आँसु आएन क्या?
निकाल्छ त्यसरी भयो।
आँसु त आएन त अनि।
खोइ भिक्सले नि नबोल्ने के खालको आँसु यो।
अलिक अलिक गहिरै माया भएछ है। मैले खिचेँ है दाइ।
गर्नुहुन्न यार त्यस्तो। अस्ति त झन् त्यो गोप्रोमा क्या उडाएर आएको पछाडि।
ल ठिक छ। ओ दिँदैछ है, दिँदैछ है, केटोले दिँदैछ।
हल्का तर बसेर दागिदिएको नि त।
के चाहिँ
मलाई त गीतै चाहिन्छ रुनुको लागि त।
भिक्सको कमाल हो क्या त्यो।
सिक न तिमी अब।
होइन, मलाई गीतै चाहिन्छ त साँच्चै भनेको रुनु।
अहिले त छैन।
प्र्याक्टिस गर्नु र सिक्नु पऱ्यो। गीतले मात्रै होइन, केही आफूले।
रोलिङ एन्ड रेडी है, एक्सन। फोटोहरू।
बर्निङ सिन, जलाउने सिन अब सुरु भयो है हाम्रो यता चाहिँ। खतरा हाल्यो यार।
मलाई किन यस्तो गरेको?
है भिडियोमा ठ्याक्कै आयो ल।
लास्ट सिनमा चाहिँ म यहीँ छु भनेर बिहाइन्ड the सिनको देखा।
लास्ट त यहाँ चाहिँ म त यहाँ छु, कसलाई जलाएको भन न। छुट्यो छुट्यो।
बिहाइन्ड the cinema हामीले के भन्छ
हजुर।
खानु त नआउनु त।
कस्तो देखेको म चाहिँ।
अन्त
अब
बोतल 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 बोतल।
पेट्रोल
ला कत्रो बलेको हेर।
छोड्दा देखिँदैन देखिँदैन। ल रेडी, रोलिङ एन्ड एक्सन। हल्का जिउ चेक गरेर भाइ। म त देखिरहेको छु यार।
त्यो हटाइहाल है, बोतल हटाइहाल।
जाउ त भाइ, दाउरा बल्छ नि त अब बिस्तारै। अनि उयो हाल्नु।
ओए के भयो?
पर फेरि त्यही गीत भन्छ। फोटो हेर्दा रुवा आँसु पुस्छ।
गाह्रो पऱ्यो।
आँसु पुस्छ।
पासो झार्नु सक्यो भने झन् दामी हो।
ल रोलिङ Rolling and action.
अहिले चाहिँ यहाँ
हल्का मिडियम पनि देऊ भयो।
बस बस।
भगवान् के हो?
ओभर एक्टिङ भयो फेरि यो ठाउँमा। गाइस, म चाहिँ मरेको छुइनँ, म चाहिँ जिउँदैछु, तर यहाँ चाहिँ जलाउँदैछ मलाई।
त्यहाँ अनि घुँडा टेकाउने भनेको होइन? ए अहिले तपाईँले त्यस्तै भन्नुभएको जस्तो लाग्यो त उता।
त्यो खै त भन्छ हौ।
होइन त, अहिले दाइले अघि भन्नु त घुँडा टेकाएर त्यो एउटा लास्टको लागि भन्नु भाइ।
हजुर दाइ।
फोटो त खिच्यो नि, चेन खोलेर चाहिँ किन नभनेको यहाँ त
खै कहिले ला फोकसै लिएन।
यस्तो।
अब आफ्नै ऊ के भन्छ, तर फोकस भएन हौ, के भयो यो? बल्ल भयो होला। कस्तो लाग्दैछ त हिजो?
अहिले चाहिँ रमाइलो लागिरहेछ। के अरे बेजोग रमाइलो भइरहेको।
जलेको चितामा आगो तापिरहेछ है। किन?
हिरोइनको चितामा उसलाई आगो तापिरहेको
अनि
मारिदिउँ।
सो आजको दिन यसै सक्यो। अब म्युजिक भिडियोको पनि सुटिङ आज नै सक्यो भनौँ, लास्ट डे। जो यसो हेर्दाखेरि चाहिँ एकदमै क्या सोचेभन्दा बढी नै रमाइलो पनि भयो, धेरै एक्सपिरियन्स पनि पायो होइन त दाइ?
एकदम एकदम
अनि यस्तो मजा आयो होइन। जो सब धरान अब अलिक घुम्न बाँकी छ, भोलि मजाले घुम्छौँ हामी, भेडेटार यता जान्छौँ। अनि त्यसपछि भोलि एक दिन चाहिँ अब मजाले घुमेर फर्किने प्लान छ। तर त्यही हो, अब मजाले गरियो, घुमियो, सबै कुरा एक्सपिरियन्स भयो म्युजिक भिडियोमा। अब हाम्रो यहाँ दाइले पनि केही बोलिदिनुहुन्छ हाम्रो होइन, अलिअलि एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ होइन त दाइ?
एकदम
ल बोलिदिनु न त दाइ केही, कस्तो भयो त?
यस्तो हुँदो रहेछ। अब के भन्छ, यो सपना भन्ने कुरा चाहिँ देखेर गर्नुमा सहयोग धेरै चाहिन्छ, सहयोगी हातहरू। तर त्यो सहयोग गर्ने मान्छेहरूको हातहरू चाहिँ एकदम कम हुन्छ। 100जना साथी छ भने मिनिमम 2जना सहयोगी हात बढाउनेहरू हुन्छन्। त्यो भन्नु खोजेको होइन कि साथीहरू सबैजना नराम्रो हुन्छन्, सबैको आफ्नो आफ्नो परिस्थिति होइन, आफ्नो आफ्नो जिम्मेवारीहरू हुन्छ। त्यसले गर्दाखेरि पनि अब आउनु सक्दैन कतिजना। This project is successful होइन, हाम्रो सुट सक्सेसफुल हुनुको कारणै होइन, म सधैँ भन्छु, एउटा डायलग छ जहिले पनि म भन्छु, बग्दै गरेको खोलामा हात लगाऊ अरे, टक्कै निकालेर यत्तिकै निकालेर माथि यसो गर्दाखेरि चाहिँ 3-4वटा ढुङ्गा हुन्छ अरे क्या त्यो हातमा। त्यो ढुङ्गाहरू चाहिँ जिन्दगीभरि सँगै रहने साथीहरू अरे क्या। त्यस्तै साथ हुन्छ नि, त्यस्तो खालको चाहिँ मैले फिल गरेको छु। किनभने एट this as होइन, एज त म भन्दिनँ, एट this as होइन, जस नो बडी is there हुन्छ नि। I am not blaming them, but as I feel होइन, कोही पनि छैन क्या जस्तो लाग्छ। जस I found good good friends, good brothers है, brothers by heart. That's all I have to say. Without Rishabh भाइ, विदाउट कृतन भाइ, कृतन भाइलाई पनि देखाउनु पऱ्यो,
हाम्रो यहीँ हुनुहुन्छ। यस
विदाउट अस भयो नि त हामी अस्ति पो आएको थियो, अहिले त अस भयो, वी भयौँ।
हजुर। अनि प्रवीण भाइ चाहिँ अब प्रवीण भाइ चाहिँ भित्र छ, अहिले दिँदैछ त्यहाँ।
सो होइन, इङ्ग्लिस पहिला हामी अस थियौँ होइन, सरी इमोसनमा बगेको के होइन, त्यति नै म भन्न चाहन्छु।
थोरै
त्योभन्दा बढी भन्यो भने फेरि केही पनि हुँदैन।
त्यही त, let's go.
रक्सी रक्सी।
के बोल्छौ कि तिम्रो साथी, यस्तो एक्सपिरियन्स सेयर गरिदेऊ।
के हो, यो मेरो फर्स्ट यस्तो म्युजिक भिडियोमा सुटिङको चाहिँ फर्स्ट टाइम नै हो। अनि यो सुटिङमा चाहिँ धेरै नै मैले नयाँ नयाँ कुराहरू सिक्न पाएँ, एकदमै खुसी लागिरहेको छ।
यस,
धेरै नयाँ साथीहरू बनाउनु पाएँ। अरू अरू त्यस्तै हो, चलिरहन्छ जिन्दगी।
त्यही त होइन,
यो म्युजिक भिडियो चाहिँ लास्टै हिट हुनु पऱ्यो है।
त्यही त, एकदम एकदम।
ल, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु।
अनि एकदम।
अनि अर्को कुरा हेर न, अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धरान भन्नु साथ मेरो फेभरेट प्लेस हो, one of my favourite place.
अनि हजुर
म घुम्नु मात्रै आउँछु भनेर सोचेको थिएँ, तर भगवान्को इच्छा पनि त्यस्तै
रहेछ होइन
प्रोजेक्टसँग धरान घुमाइ पनि भयो, धरानमा सुट पनि गर्नु पाएँ।
अनि
त्यो माथि यो धरान भन्नु साथ लट्स अफ आर्टिस्टहरूको ठाउँ हो, थुप्रो आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ।
हजुर।
So that's why I feel proud and I'm happy and I'm happy and I'm happy. Thank you so much Raksi Raksi.
ल, सो यही हो। अब चाहिँ अब धरानको सिरिज यहीँ सकिन्छ जस्तो लाग्यो हाम्रो डे 5मा। अब सिरिजमा हाम्रो डे 1 2 3 5सम्म छ, त्यो चाहिँ मजाले हेरिदिनु, सधैँ माया गरिदिइराख्नु। धन्यवाद, गुड नाइट सबैजनालाई। गुड मर्निङ सबैजनालाई। आज चाहिँ लास्ट डे धरानमा, हामी यहाँबाट निस्किन आँटेको, सबैजना प्याकअप भइसक्यो। अब सिधै उता जाने हो हुन्छ। अब हिजो निस्किनु पर्ने थियो हामी खास गरी, बाइकले अलिकति ल्याङ हान्यो हामीलाई, अलिक बिग्रिदियो क्या। के छैन, आज बनाइसक्यो। यसकोमा चाहिँ अब ब्यागहरू सबै राखेर म चाहिँ अब यसमा जानलाई गाँड हुन्छ, गाँड अब ल्याङ हुन्छ नि। ठिकै छ नि। आज लास्ट दिन धरान टु केटिएम अब सिधै। खाली छैन, त्यो निकाल्दैन, बाइकलाई प्रेसरै नदिउँ। अब टेम्पो स्याम्पो आयो भने राख्न पठाउनु पर्छ। अब बाइक चल्यो चल्यो।